नमस्कार साथीहरू, सहायक प्रहरी निरीक्षकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 37 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने पर सेट 10 रुपिस पर्छ। 50 सेटहरू चाहिँ तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ इक्जामभन्दा पहिला। अब धेरै समय छैन, इक्जाम लक्षित गरेर हामीले यी क्वेसनहरू गराइरहेको छौँ। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँ हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै क्वेसनहरू फँसिरहेको छ। अस्तिको इन्सपेक्टरमा पनि हेर्न सक्नुहुन्छ। जस्तो क्वेसन नम्बर 1 मा रहेको छ, मोबाइलमा सन्देश पठाउन प्रयोग गरिने एसएमएसको प्रारूप के हो भनेको छ। यो क्वेसन मैले 3-4वटा सेटमा चाहिँ समावेश गरेको थिएँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यही इन्सपेक्टरलाई अस्ति सोधेको छ है यो क्वेसन। र यसको राइट एन्सर के हो त साथीहरू? सर्ट म्यासेज सर्भिस है, अप्सन सी यसको राइट एन्सर। त्यसै गरेर अर्को क्वेसन थियो, युएन पिस किपिङ मिसनमा नेपाल प्रहरीलाई कहिलेदेखि सहभागी गराउन थालिएको? मैले चाहिँ यो चाहिँ विक्रम सम्वतमा राखेको थिएँ, त्यहाँ यहाँ चाहिँ सनमा दिएको छ सबै अप्सन। यसको मतलब तपाईँले सनमा थाहा पाउनु पर्यो। अब विक्रम सम्वतलाई सनमा चेन्ज गर्न त तपाईँलाई पक्कै आउँछ, 57 घटाउनु पर्यो होइन, जोड्ने र घटाउने हो भनेपछि अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्थ्यो। यो क्वेसन पनि फँसेको छ है। क्वेसनहरू हाम्रो 35वटा जति क्वेसन त मजाले फँसेको छ। तपाईँ खुल्लामा पोस्टिङ हुनको लागि इनफ क्वेसनहरू फस्छ र असहीमा चाहिँ त्यहाँभन्दा बढी फस्छ, किनकि सेटहरू पनि अलि बढी हुन्छ। प्लस अब ओल्ड क्वेसनहरूलाई नै समावेश गरेका छौँ र लोकसेवाले रिभिजन गरी गरी सोध्छ, फर्मेट उही सोध्छ। अर्को क्वेसन थियो, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको देशको राजधानी कुन हो र यो कुन महादेशमा पर्छ? यो कुन महादेशमा पर्छ भन्ने क्वेसन चाहिँ मैले राखेको थिएन, तर कुन देशको राजधानी यो हो त भन्ने चाहिँ कतिचोटि राखियो होइन यी सेटहरूमा। यसको राइट एन्सर के हो त? लापाज हो बोलिभियाको। अब यो दक्षिण अमेरिकामा पर्छ होइन, अरू त यहाँ दक्षिण अफ्रिका छ, अमेरिका छैन। यो कुन देशमा पर्छ त बोलिभिया भन्ने देश थाहा नभए पनि एन्सर त मिल्यो नि होइन, अप्सन ए यसको राइट एन्सर। अब ग्रेट भिक्टोरिया डेजर्ट होइन, ग्रेट भिक्टोरिया डेजर्ट कुन देशमा पर्छ, मरुभूमि यो कहाँ पर्छ? यो क्वेसन त जोडा मिलाउमा पनि राखिदिएको थिएँ मैले होइन। यो चाहिँ यो अमेरिकामा पर्ने, यता यता पर्नेहरू, प्लस यो चाहिँ अस्ट्रेलियामा भन्ने एउटा जोडा मिलाउने क्वेसनमा पनि राखिएको थियो। यो क्वेसन पनि फँसेको छ। यसको राइट एन्सर के हो त? अस्ट्रेलिया है त, अप्सन डी। र यो चाहिँ भिक्टोरिया ताल युरोपतिर यता अफ्रिकातिर पर्छ र अस्ट्रेलियामा पर्छ भनेर पनि मैले भनेको थिएँ। भिक्टोरिया डेजर्ट चाहिँ यो पनि क्वेसन आएको थियो है। यति क्वेसन चाहिँ अस्ति असैमा सोधेको क्वेसन मैले राखिदिएको थिएँ तपाईँलाई। नेक्स्टबाट हेर्छौँ, 5 मा रहेको छ, समूह आइ र आइ बिच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यो नदीहरू दियो, तिनीहरूको उद्गम स्थल दिएको छ यता होइन। बागमती नदीको कहाँ हो त? बागद्वार हो। दरौदीको कहाँ हो त? बुद्ध हिमाल। सेतीगङ्गाको सैपाल। अरुण तिब्बतबाट होइन, भोटमा मूल भएको नदी हो भनेपछि 1 2 3 4 अप्सन कर्म सही छ, अप्सन ए यसको राइट एन्सर। दिएका मध्ये गलत भनाइ कुन हो पहिचान गर्नुहोस् भनेको छ। अलैँची खेतीको लागि प्रख्यात जिल्ला इलाम, सङ्खुवासभा र पाँचथर हुन्, यो ठिक छ। माथिल्लो सगरमाथा र सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई चिनिन्छ, यो पनि ठिक छ। कहिल्यै पात नझर्ने वनस्पति धुपी छल्ला हो, यो पनि ठिक छ। काँसबाट बनाएको सबैभन्दा ठुलो बुद्धको धुपी छल्ला यो खजुर हो होइन, यो चाहिँ गलत छ। हामीलाई चाहिएको अप्सन सी भयो है। काँसबाट बनाएको सबैभन्दा ठुलो बुद्धको मूर्ति हङकङमा रहेको छ, यो ठिक छ। सक्खरको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ? रुकुम पूर्व, सुर्खेत, नवलपरासी पश्चिम, बैतडी। यसको right answer option D Baitadi. एक वर्षमा 365 दिन भनी मान्यता स्थापित गर्ने र वार्षिक क्यालेन्डरको प्रचलन दिएका मध्ये कुन सभ्यताबाट भएको भनेको छ? यो चाहिँ रोमको सभ्यताबाट, अप्सन ए। दिएका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ। नेपालको इतिहासमा मध्यकाल भन्नाले विक्रम सम्वत 936देखि 1825 सम्मको अवधिलाई चिनिन्छ भनेको छ, ठिक छ। किराँत वंशका अम्बरले महिषपालका अन्तिम राजा भुवन सिंहलाई पराजित गरी नेपालको शासन व्यवस्था आफ्नो हातमा लगेका थिए। दुवै भनाइ हाम्रो के भयो त? सही भयो है। कुन जोडा गलत छ भनेको छ। यसमा चाहिँ अजय मल्ल हुन्छ यहाँ, ए अजय छ अभय मल्ल होइन, अप्सन यो ख चाहिँ गलत छ है साथीहरू। ख कहाँ छ त? अप्सन बीमा छ। यो त एन्सर नोट तपाईँलाई आइहाल्छ, ग्रुपमा जोइन हुनुभयो भने पिडिएफमै आउँछ होइन। त्यो तपाईँले एनी टाइम पढ्न मिल्ने तरिकाले हामीले प्रोभाइड गरिरहेछौँ, ग्रुप जोइन गर्नुहोला। गौतम बुद्धले प्रतिपादन गरेका सिद्धान्त दिएका मध्ये कुन हो भनेको छ? निर्वाण है, अप्सन ए। कृष्णको शङ्खलाई के भनिन्छ? पञ्चजन्य, अप्सन डी। राईले अछुत जातिको नारी विवाह गरी ल्याएमा त्यसबाट जन्मेको सन्तानलाई के भनिन्छ भनेको छ। के भनिन्छ त भन्दा सितारी, अप्सन डी। जोडा मिलाउनुहोस् भनेको छ टुङ्गाल, छायाको लस्कर, रहर, रजगज, यी चाहिँ कृतिहरू र यिनका लेखकहरू भनेको छ। के हुन्छ त यसको राइट एन्सर पनि सिधा सिधा रहेछ होइन। टुङ्गाल भन्ने अब मालिका केसरीको भयो।
गर्दा अप्सन ए यसको राइट एन्सर है, सिधै भयो है त। रहर सुरेश, सरी यो रहर भन्ने चाहिँ सुरेश बडाल भयो, छायाको लस्कर केआर खुम्बु। हर्दिना सिँचाइ आयोजना कुन जिल्लामा पर्छ भनेको छ? यो चाहिँ धनुषामा, अप्सन सी। डब्लुटिओको 160औं सदस्य राष्ट्र कुन हो भनेको छ? यो चाहिँ यमन। यहाँ दिएका सबै भनाइहरू सही छन् है साथीहरू। ग्रेट हिमालयन ट्रेन विश्वको सबैभन्दा लामो अग्लो पर्वतमाला हो भनेको छ, यिनीहरू ठिक छ। आर्टिफिसियल इन्टेलिजेन्ट एआईको पिता कसलाई मानिन्छ? अहिले एकदमै युज भइरहेको, यो सोध्न सक्छ है साथीहरू। यसको फुल फर्म होइन, अब एआईको फुल फर्म के हो भन्यो भने आर्टिफिसियल इन्टेलिजेन्स भइहाल्यो होइन। यसको पिता कसलाई मानिन्छ? अस्ति नोबेल प्राइज पनि यसै रिलेटेडमा दिएको छ। यी कुराहरू ख्याल गर्नुपर्ने छ है साथीहरू। यसको राइट एन्सर हो जोन मेकार्थी हो, अप्सन डी। कुन कथन गलत छ भनेको छ? कुन कथन गलत छ? पाँचौं राष्ट्रको रूपमा 19 हो, यो 19 हुनुपर्ने, 20 छ, सो यो चाहिँ गलत छ। तलका कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। यी चाहिँ दुईवटै भनाइहरू सही छन्। ओके, तलका भनाइमध्ये कुन भनाइ सही हो भनेको छ? यी चाहिँ पनि सबै भनाइहरू सही नै छन् है साथीहरू। यसमा ए 101 हो यो, त्यो हुनाले 101 हुनाले चाहिँ 2 र 3 मात्रै सही छन् है, यो गलत छ, सुरुको गलत छ। डिप स्टिक स्टेट कुन अङ्गमा लाग्ने रोग हो भनेर हामीलाई भनेको छ? यो मृगौलामा, अप्सन ए। सबैभन्दा पुरानो सामाजिक सञ्जाल भनेर दिएका मध्ये कुनलाई चिनिन्छ? 6 डिग्री चाहिँ, अप्सन बी। शुद्ध पानीको पिएच स्केल कति हुन्छ भनेको छ? यसको पिएच स्केल pH 7 हुन्छ। वायुमण्डलमा सबैभन्दा धेरै रहेका ग्यासको बढीदेखि कममा रहेको सही क्रम कुन हो भनेको छ? यसको right answer option C, nitrogen, oxygen, carbon dioxide यहाँ दिएकोमा। तल दिएका क्रमअनुसार प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेर भन्यो। अब यसमा हेर्नुहुन्छ भने यो चाहिँ त्रिपल तिनवटा सिरिज छन्, एउटा यो सिरिज छ, 4बाट 3 जोड्यो 7 भयो, फेरि 3 जोड्यो 10 भयो, अब फेरि 3 जोड्ने थियो यहाँ 13 हुन्थ्यो होइन, यतिसम्म पुगेको छैन। दोस्रोमा हेर्नुभयो भने होइन दुईवटा छोडेर अगाडि जाँदा 9बाट 14 गयो, 5ले जोड्यो हो, अब 14बाट फेरि 5 जोड्नु पर्यो, 19 हुन्छ है, यसरी गएको छ। अब दुईवटा छोडेर 12बाट जानु पर्यो होइन, 7 जोड्यो, फेरि यता पनि 7 जोड्यो होइन, यसरी गएको छ। बुझ्नुभयो यो क्वेसन? हामीलाई यहाँ प्रश्न चिन्ह यहाँ राखेको छ, यसको मतलब हामीले दोस्रो चाहिँ हेरे एन्सर आउनेवालो छ हो, दोस्रो चाहिँ हेरे एन्सर आउनेवालो छ, दुईटालाई छोडेर गयो है त्रिपल सिरिज। प्रश्न चिन्हलाई कुन सङ्ख्याले प्रतिस्थापन गर्छ भनेको छ? यो 8 छ, 8 इन्टु 5 गर्नुहोस्, 8 पन्ध्र 40 माइनस 4 गर्नुहोस्, 36 आउँछ। अब यो 72 इन्टु पनि 5 गर्नु पर्यो, त्यसको मतलब 72 इन्टु 5 गर्दा कति भयो? 360 भयो, माइनस कति गर्नु छ? 4 गर्नु छ, 356, option B. A shopkeeper expects a gain of 22.5 on his cost price if in a week his skill was यति भनेको छ। अब यो 22.5 भनेको कति पर्सेन्ट हो त साथीहरू? 22.5 भनेको तपाईँको यसलाई इन्टु 2 गर्दा 45 भयो होइन, 45.2 यति हो, 2 हो, 45.2 हो। यसलाई तपाईँले 100ले भाग गरिदिनु भयो भने पनि भइगयो होइन, सजिलो बाई 1 हुने भयो। 4 5 45 बाई कति हुने भयो त? 200 हुने भयो हो। अब यसलाई चाहिँ 40 पन्जे भयो, यता कति भयो? 9, 9.40 रहेछ, अर्थात् 9 नाफा रहेछ, कतिमा किने रहेछ त? 40 भन्दा हामीले यसरी यसलाई मान्न सक्यौँ। तर यहाँ टोटल कति हुने भयो त? 40मा किन्यो, यो सिपी भयो, यो नाफा भयो भनेपछि बेच्नुपर्ने कति? 49, 49 हो। तर यहाँ कतिमा बेचेको छ त भन्दा 392मा बेचेको छ हो। यस 49लाई 392 गर्न कतिले गुणान गर्नु पर्यो? 9 8 72 होइन, 8ले गुणान गर्नु पर्यो। त्यता 9लाई पनि त फेरि यता माथि नाफा पनि त त्यति नैले गुणान गर्नु पर्यो भनेपछि 8 हुने भयो, 9 8 72, अप्सन सी है। What is profit भनेपछि एक्चुअली प्रोफिट कति रहेछ त? 72 रहेछ। यदि एक 39 वर्षीय पुरुषको स्थानमा नयाँ पुरुष आउँछ भने 28 पुरुषको औसत, यहाँ 28 है, यो देखिया छ कि नै, 28 पुरुषको औसत उमेर 1.5 वर्षले बढ्छ। अब 29 त यसै पनि भइहाल्ने भयो र प्लस सबै 28 जनाको कतिले बढ्ने भयो त? 1.5ले बढ्ने भयो। 1.5 भनेको कति हो त? 28, 28 भइहाल्यो। 28 यसको आधा जोड्दा 0.5 भयो भनेपछि 42, 29 प्लस 42 हुने भयो है। त्यो कति वर्षको रहेछ त त्यसो भए? 29, सरी यो 2 र 9 29, 29 होइन 39 है, 39 प्लस 42। अब यसको एक यता लग्नुहोस्, 40 गराउनुहोस्, 40 र 41 81, अप्सन डी। यहाँ अर्को भनेको छ if 2994 divided by 14.5 equal to यति हुन्छ भनेपछि यति, यहीलाई यसो मिलाएर यता लेखेको छ है हैन। अब यहाँ चाहिँ एउटा थोप्लो राखिदिएको छ र यति आएको छ हैन, यसमा अर्को थोप्लो यता राखेको छ, मतलब यहाँ राखेको छ भनेपछि यता पनि एउटा थोप्लो राखेन पाइयो हैन। त्यसपछि अर्को के गरेको छ, यता पनि फेरि घटाएको छ, एउटा थोप्लो यता राखेको छ भनेपछि यहाँ पनि एउटा थोप्लो राखिने भयो। यसको मतलब 17.2 हुने भयो। कहाँ? अप्सन सीमा। पी र क्यूले कुनै एउटा काम मिलेर 24 दिनमा पुरा गर्छन्, तिनीहरू मिलेर 6 दिनसम्म काम गरे, त्यसपछि क्यूले काम छोड्यो र पीले बाँकी काम अर्को 9 दिन पछि पुरा गर्यो भने पी एक्लैले कति दिनमा सक्छ भनेको छ। यो 24वटा काम छन्, मानौ 24वटा रोटी हाल्ने एउटा काम छ, ती दुईटा मिलेर 24 दिन नै लगाउँछन् भनेपछि दिनमा एउटा गर्दा रहेछन्। 6 दिनसम्म सँगै काम गरे भनेपछि 6 दिनमा 6वटा गरे, अब 24मा 18वटा कामहरू बचे हैन, 18वटा रोटी हाल्ने बचे। ती 18वटा रोटी हाल्ने काम पीले कति दिनमा सक्यो त? 9 दिनमा सक्यो भनेपछि एक दिनमा कतिवटा हालेछ त यसले? 2 दिन दुईवटा हालेछ। यसको मतलब एक्लैले कति दिन पुरा, पी एक्लैले कति दिनमा पुरा गर्छ त भनेको छ हैन। भनेपछि टोटल 24 हो, 24लाई 2ले यसको कार्यक्षमता 2ले भाग गर्नुहोस्, 12 अप्सन ए। प्रति किलो रु यति र यति पर्ने दुई किसिमको चिनी मिलाएर यतिमा बेच्दा 20% नाफा हुने गरी अनुपातमा चिनी मिसाउनुपर्छ। यो तपाईँले गर्नुलाई एउटा होमवर्क भयो तपाईँलाई। 20% नाफा भनेको कति हो त? 1/5 हो हैन। अब 5मा किनेर 1 6मा टोटल बेचिएको छ। अब यो तपाईँले सकिहाल्नुहुन्छ हैन। अहिले मैले माथि गरे जस्तै क्वेसन हो। अब यो चाहिँ 6 हो, तर यहाँ कतिमा बेचेको? 150मा बेचेको छ। यसलाई 150 बनाउनु पर्यो यता भनेपछि त्यसै गरेर गर्न सकिन्छ है साथीहरू। यो तपाईँले गर्नु होला, एन्सर लगाउनु होला, भोलिकोमा म भनिदिन्छु है त। निम्नलिखित क्रम प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेको छ। यसमा चाहिँ कसरी गएको छ भनेपछि यो जेडको रिभर्स ए छ, बीको रिभर्स why छ, फेरि त्यसपछि एक्सको रिभर्स सी छ, त्यसपछि डीको रिभर्स डब्लु छ। अब के को रिभर्स हुनु पर्यो? भीको रिभर्स ई हुनु पर्यो। अप्सन डी यसको राइट एन्सर। पहिला जेडबाट सुरु गर्यो, जेड र ए लेख्यो, त्यसपछि जेड पछि बी लेख्यो, फेरि एउटा अगाडिको एउटा पछाडिको सुरु गर्दै गइरहेछ। तल दिएका प्रश्न चिन्ह भएको स्थानमा के आउँछ भनेको छ। यो चाहिँ ईबाट 7 जोडेर एल बनायो, योबाट 7 जोडेर यो बनायो, योबाट 7 जोड्नु पर्यो। एफबाट 7 जोड्दा कति हुने भयो त? 7 दुना 14 15, ए 6 दुना 12 1 13, एम अप्सन बी हुने भयो है। तल दिएको व्यवस्थाको आधारमा दिएको प्रश्नको जवाब दिनुहोस् भनेको छ। के दिएको छ? माथिको श्रेणीमा कुन पद दायाँ छेउबाट आठौँ, दायाँ छेउबाट 1 2 3 4 5 6 7 आठौँको बायाँतिर तेर्सो हुन्छ। बायाँतिर, यसको बायाँ भनेको यता 1 2 3 5 हुन्छ, त्यो अप्सन बी हो। एउटा टेबल घडी टेबलमाथि यस प्रकार राखिएको रहेछ कि बिहान 9 बजे घडीको सानो सुईले दक्षिण फर्किएको थियो भने साँझ 4:30 मा उक्त सुई कता फर्किएला भनेको छ। एक्चुअल्ली बिहानको समयमा 9 बजे हैन, 9 बज्दा सानो सुई कता फर्किएको हुन्छ त? यो ठुलो सुई सानो सुई त यता 9 त यता हुन्छ भनेपछि 9 पश्चिमतिर फर्किएको हुन्छ, तर कता फर्किएको छ? तल फर्किएको छ, साउथ फर्किएको छ भनेपछि माइनस कति हुने भयो त? 90 डिग्री हुने भयो है। एन्टी क्लकवाइज घुम्ने भयो भन्दा पनि भयो थियो भने साँझ 4:30 बजे, अब एक्चुअल्ली 4:30 बजे कता हुन्छ त? यो गोलो भएन अलि, यो घडी हो मानौँ, 4:30 बजे हैन, बेलुकाको 4:30 भनेको छ यहाँ। अब यो भयो 12 हैन, यो 6 भयो, 9 भयो, 3 भयो, 4 यता हुन्छ, 4 यता हुन्छ। 4:30 बज्दा चाहिँ घडीको सुई यता फर्किएको हुन्छ, सानो सुई घन्टा सुई, अर्को त यता फर्किएको हुन्छ ठुलो चाहिँ हैन मिनटको। अब यसलाई पनि के गर्नुपर्ने छ हामीले 90 डिग्री एन्टी क्लकवाइज भनेको यता जानु पर्यो भनेपछि नर्थ इस्ट हुने भयो है, नर्थ इस्ट अप्सन डी यसको right answer. Here are O translated from an artificial language भनेको छ। यसमा चाहिँ अब यो कमन कोडिङ भन्छ, यसलाई के हो भने LASN भनेको छ, यो LASN भनेको छ यहाँ हो। यता चाहिँ यहाँ के छ त, यसको यता चाहिँ बोर्ड छ, फेरि यता यो कप छ, यो यता छ। अब यहाँ पनि तपाईँले BORD board देख्न सक्नुहुन्छ, यो हो। यहाँ LASN LASAN यहाँ देख्न सक्नुहुन्छ। यसको मतलब LASAN बोर्डको अर्थ रहेछ भन्ने हामीले यहाँ बुझ्यौँ। अब यो बचेको के हो त, वाकको के हो त, वाकको के हो त भन्दा साथीहरू वाकको POEN छ। यहाँ पनि वाक सुरुमा दिएछ, सुरुमा के हुनु पर्यो त, वाकको त POEN हुनु पर्यो। योमा र योमा छैन भनेपछि ए र डी मध्ये एउटा हुने भयो। त्यसपछि यो कपको अर्थ के छ त, यहाँ कपको अर्थ त MIGEN छ हैन, MIGEN छ। यसमा MIGEN छ तर यहाँ कप छ त छैन, ओए छ। यसको मतलब यो पनि भएन। अप्सन के बचेको हाम्रो डी चाहिँ राइट एन्सर हो। समूहमा नमिल्ने कुनो पत्ता लगाउनुहोस् भनेको छ। केबाट यु गयो, 11बाट 17 जानु पर्यो, यहाँ कति भयो, 11बाट 17 जाँदा 6 भयो हैन, 6को डिफ्रेन्ट भयो। यसबाट 4बाट यता जाँदा पनि 6कै भयो। 19बाट जाँदा कति भयो, यहाँ 7 भयो क्यारे, यता कति भयो 6 नै भयो। भनेपछि हाम्रो नमिल्ने चाहिँ सी मिल्दैन कि क्या हैन, त्यस्तै माने के हो साथीहरू यसको राइट एन्सर अप्सन सी नै हो है, नो डाउट। नेक्स्टमा जान्छौँ। तल दिएको चित्रमा कतिवटा त्रिभुज छन् भने यसमा 17वटा छन्, यो हामीले पहिला पनि गरेको गर्नु होला। नेक्स्टमा हेर्छौँ, यो चित्र यिनीहरू तिनटै टुक्राहरू कहाँ छन् भनेको चाहिँ यो पनि सीमा छ। एउटा यो भयो, यो भयो, यो त्रिभुजवाला भयो, यो चुच्चे भयो है, यो चुच्चे, यो पनि हामीले गरेका थियौँ है। तल दिएको चित्रको मिरर इमेज पत्ता लगाउनुहोस् भनेको छ। अब मिरर यहाँ राखिदिएको छ भनेपछि यो गोलो यता हुनु पर्यो हैन, दायाँ बायाँ चेन्ज हुनु पर्यो, गोलो यता हुनु पर्यो। यो सुरुको भयो त सुरुको होला जस्तो लागेन है। त्यस पछाडि यो जुन खुट्टा यता फर्किएको छ यो यता फर्किएको हुनु पर्यो, यसमा र यसमा छैन भनेपछि अप्सन डी हुने भयो। फाइन्ड the odd one out भनेको छ। यो सानो चुच्चो यसको बाहिरतिर छ, अरू सबैको भित्र छ, सो अप्सन बी चाहिँ डिफ्रेन्ट छ। म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो म्याट्रिक्स पुरा गर्ने भनेको छ। 2 3 को 24 भनेको छ, त्यसरी 2 4 को 35 भनेको छ, 1 5 को कति हुन्छ भनेर हामीलाई यहाँ दिएको छ। अब 2बाट 3 कसरी गएको छ त साथीहरू, 2 3 6 चौको 24 हो त होइन, यस्तो गरेर रहेछ। यी दुईटा जोडेको रहेछ, 2 र 3 जोड्यो कति 5 भयो, त्यही 5को स्क्वायर गर्यो 25 भयो, माइनस 1 24। यी दुईटा जोड्यो कति भयो 6 6 का 36 माइनस यो पनि 6 6 का 36 माइनस 35 हुन्छ। यी दुईवटालाई जोड्ने, स्क्वायर गर्ने, माइनस 1 गर्ने। तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेको छ। 1को स्क्वायर, 1को किप माइनस 1, 2को किप प्लस 1, 3को किप माइनस 1, 4को किप प्लस 1, 4को किप 64 प्लस 1 65, 44 भयो। Find the water image of X figure भनेको छ। यसको यो तल आउनु पर्यो, यो भएन, यो खाली भएन, खाली यो गोलो भएन, अप्सन डी तलको माथि माथिको तल हुन्छ नि वाटर इमेज त। फाइन्ड the mirror image भनेको छ, फेरि मिरर इमेज नै भनेको रहेछ। अब मिरर यहाँ राखिदिएको छ भने चाहिँ यो तलवाला यताबाट तल जानु पर्यो हो, अनि यस्तो त चित्रै छैन यहाँ, यी दुईटा त हाम्रो हुँदै नहुने भइगयो। त्यसपछि यो यहाँ माथि फर्किएको छ भनेपछि माथि नै हुनु पर्यो, योमा तल छ भनेपछि ए हुने भयो। अब यो डट सिचुएसन भनेको छ त्रिभुज र उसमा मात्रै छ भनेपछि यहाँ राख्न सकियो, अप्सन ए हुने भयो। Which of the following indicate the best relation family wife र हस्बेन्ड भनेको छ। यो फ्यामिलीभित्र होइन, यो वाइफ यो हस्बेन्ड, Option A. Next question हेर्छौँ। ग्रुप the identical figure भनेको छ यहाँ सिङ्गल सिङ्गल 1 2 र 7, 1 2 र 7 अप्सन डीमा मात्रै छ हो। अरू छ र कतै 1 2 र 7 छैन, त्यही नै भइहाल्यो है। अब यो चाहिँ इम्बेडेड फिगर भनेको छ, यो कहाँ छ भनेको छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ छ है। ए भएन, यो चित्र गराउन मिलेन, यहाँ चाहिँ यो त्रिभुजभित्र टक्क बसेको छ, अप्सन सी। ओके साथीहरू, इक्जाममा सहभागी हुन वाट्सएप भाइबर गर्नुहोला। See you again with next video.